हाम्रो सरकारले 2 वर्ष अगाडिदेखि चिच्याए कराए के भने, ए यो त हामी अब 5 वर्षमा त रेलै कुद्छ। उनीहरूले अहिले यो फिजिबिलिटी स्टडी पनि होइन, प्री फिजिबिलिटी स्टडीमा उनीहरू के भन्छन् भने बनाउन थालेको 9 वर्षमा मात्रै हामी बनाउन सक्छौँ, त्यो पनि उनीहरूले बनाउने। यहाँ त अहिले त थर्ड पार्टीको त कुरै आएको छैन, हामी ठेक्का दिने कि नदिने, कसले लिन्छ कसले बनाउँछ छैन। यदि चीनले बनाउने हो भने उनीहरूले आफै 9 वर्ष भनेका छन्, भनेपछि त यो 5 वर्षमा रेल त कतैबाट नआउने रहेछ। सूर्यजीले अघि पनि भन्नुभयो, अस्ति पनि भन्नुभयो, high speed rail, high speed rail भन्दै हुनुहुन्छ। यो हाई स्पिड ट्रेन हो, किनभने मैले त्यो प्री फिजिबिलिटी स्टडी हेरेँ, त्यो हेर्दाखेरि यदि 4000 टन तान्ने हो भने, 4000 टन भनेको एकदमै औसतको यदि रेलको कुरा गर्ने हो भने, सम्म ठाउँको कुरा गर्ने भने एकदम कम हो, त्यसको भारवहन क्षमता हो। 4000 टन यदि लिएर आउने हो भने यो रेल उनीहरूले लेखेअनुसार 50-60 किलोमिटर पर आवरको हिसाबमा चल्छ भनेर लेखेका छन्। त्यसलाई म हाई स्पिड त होइन, मिडियम स्पिड पनि होइन, लो स्पिडको रेल भन्छु। त्यही भएर हाई स्पिड भन्ने शब्दहरू धेरै उच्चारण नगरौँ, यो हाई स्पिड रेल होइन। गाह्रो छ, मैले गाह्रोमा पहिला सुरुदेखि अहिलेसम्म म के भन्छु भने गाह्रो छ, यो गाह्रो पार पाउन नसकिने भन्ने होइन, पार पाइन्छ भने। तर मैले मेरो फेरि त्यही हो, पार पाइन्छ भने कसरी पार पाइन्छ, कसरीको धेरै जवाब प्रिफिजिबिलिटी स्टडीमा छ। अझै पनि प्रिफिजिबिलिटी स्टडीमा चीन आफै पनि धेरै चिजको जवाब छैन, यसलाई भ्यालिडेसन चाहिन्छ है, यसलाई थप अध्ययन गर्नुपर्छ भनेर उसैले आफै भनिरहेको छ। त्यही भएर यो त्यो प्रिफिजिबिलिटी स्टडी आयो अब यो बन्छ भनेर त म कतैबाट पनि ढुक्क छुइनँ।
अब हामीले प्री फिजिबिलिटी हेर्दाखेरि पनि के भनेर देखिन्छ भने यो रेल बनाउनलाई बाटो पनि राम्रो चाहिन्छ। बाटो राम्रो भनेको 20-30 टनसम्मको गाडी चल्न सक्ने, हेभी इक्विपमेन्ट लान सक्ने भनेदेखि हामी बाटैमा किन अहिले सुरुमा जोड नदिने? डिप्लोमेटिकली हामी ट्रेनमा जान सक्छौँ, किनभने पहिला फिजिबिलिटी स्टडी, डिपिआर नभइकन हामी फाइनेन्सिङको कुरा गर्दै नगरौँ भन्छु म, होइन? त्यस कारण बाटो बनाऊँ, बाटोबाट पनि हामीले यथेष्ट डाइभर्सिटीको फाइदा लिन सक्छौँ। अब डिपिआरमा चाहिँ म दुईटा तिनवटा क्वेसन कुराहरू गर्छु। चाइना जाँदाखेरि थिङ्क ट्याङ्कहरूमा कुरा गर्दाखेरि तपाईँहरूले पेपरहरूमा पनि हेर्नु भएको छ, चाइनाबाट आउने लोनको, सफ्ट लोनको इन्ट्रेस्ट रेट 1%देखि लिएर 7%सम्म हुन सक्ने सम्भावना देखिएको छ, होइन? त्यो देश हेरिकन फरक फरक छ। बाटोलाई हामी जोड दिउँ, होइन? त्यो त ट्रेनै बनाउनु पऱ्यो पनि चाहिने रहेछ। त्यसमा बाटोलाई जोड दिउँ र डिप्लोमेटिकली एउटा दुईवटा हाम्रो ओपनिङ छ, जस्तो मलेसियासँग अहिले चाइनाले रिनेगोसिएट त गरे नि, होइन? त्यहाँनिर फ्लेक्सिबिलिटी छ। अब चाइनामा मैले जुनसुकै थिङ्क ट्याङ्कमा जाँदा पनि मेरो प्रश्न एउटै थियो, तिम्रो चाहिँ ग्रान्टबाट यो बन्छ कि बन्दैन भन्दाखेरि यसमा दुईवटा ग्रे एरिया छ। दुईवटा ग्रे एरिया भनेको के हो भने एउटा कुन चाहिँ बिआरआई हो, कुन चाहिँ बाइल्याटरल प्रोजेक्ट हो भन्ने अहिलेसम्म हामीलाई थाहा छैन। चाइनाले पनि केही भनेको छैन त्यो एरिया, किनभने उनीहरू आफैभित्र पनि, म एउटा कुरा के भन्न चाहन्छु भने क्लियर किन छैन भने चाइनाभित्र पनि त्यहाँ धेरै विरोध भइरहेछ, तिमीहरूले डेट ट्र्यापमै पार्न लाग्यो कि अरू कन्ट्रीलाई भनेर अपोजिसनले यसमा चाहिँ धेरै क्वेसनहरू उठाइरहेछ। हामी लोन कति दिने हो, ग्रान्ट दिने हो कि होइन, यो मोस्टली बिजनेस चाहिँ बिजनेसै हो बिआरआई भन्ने, तर ग्रान्टको कम्पोनेन्ट नदिने भन्ने छँदै नै छैन। बिआरआई भनेको बाइल्याटरल र मल्टिल्याटरलमा कुन चाहिँ के अरे बिआरआई मल्टिल्याटरल हो, कुन चाहिँ बाइल्याटरल हो, कुन चाहिँ ग्रान्ट हो भन्ने कुरा अहिलेसम्म छुट्टिएको छैन। र डिप्लोमेसीमा एउटा कुरा के हुन्छ भने हामीले जहिले पनि कोसिस के गर्नुपर्छ भने नो भनेको चिजलाई यस गराउने कोसिस गर्नुपर्छ। डिप्लोमेसी भनेकै त्यही हो।
सिगात्सेबाट जुन रेल हुँदाखेरि तपाईँको सिगात्सेबाट काठमाडौँको तपाईँ 50-60 किलोमिटर पर आवर नै भयो भने पनि 600 किलोमिटरको 10 घन्टा भयो, 10 घन्टा भन्दा एकै दिनमा बनिन्छ। एक दिनमा सिगात्सेको कन्टेनर यहाँ आउने रोडबाट आउँदैन, त्यो एकदम फटाफट भएछ भने 3-4 दिन लाग्छ। त्यो जुन यो टिबेटको विन्टर टाइमको भन्नुहोस्, अब हाम्रो पार्टकै भन्नुहोस्, अब यहाँ रोडको के हुन्छ भने अचम्मको एउटा, जब हामी डाङ डाङ बोलिदिन्छौँ, म सानो यहाँहरूलाई एउटा दृष्टान्त दिउँ, 4 लेनको बाटो बनाउँ, रसुवागढीसँग बाटो बनाउँदा किन नआउने? अनि 4 लेनको बाटो कति लाग्छ नि पैसा? अहिले हेर्नु 4 लेनको हाम्रो फास्ट ट्र्याकको कति लाग्दैछ? आर्मीले बनाउने 112 भनेको 150मा जाँदैछ। That is very comparable. 4 लेनको बाटो भन्ने बित्तिकै सुरुङ पनि खन्न नपर्ने, बाटो भन्ने बित्तिकै पुल पनि नचाहिने त होइन। हामीले रिलायबल 4 लेनको साँच्चीकै हाम्रो लजिस्टिक उसलाई चाहिँ पानी पर्दा पहिरो नआउने भन्यो भने that is equally complicated, not rail जतिकै कम्प्लिकेटेड नहोला त्यो चाहिँ, किनभने हाम्रो भूगोलै त्यही छ। हामीले बाटोमा पनि त्यहाँ अर्बौँ खर्च गर्ने अहिले, अनि त्यसपछि 10 वर्षपछि फेरि अर्को खरबौँ चाहिँ नि रेलमा खर्च गर्ने, यो आवश्यकता छैन। बरु के बहस गरौँ भने हामीलाई रेल अनावश्यक हो भने हरेक हिसाबले रेल अनावश्यक भने रेलको कुरै नगरौँ। यो कुरो के भने फकटमा पायो भने नेपालीले अलकत्रा पनि खान्छ भने चाहिँ उसले चाहिँ त्यो अनुदानमा पायो भने बनाइदिने, नत्र नगर्ने। त्यो त एकदमै त्यो चाहिँ तपाईँको चाहिँ एकदमै सुपरफिसियल एनालाइसिस र एकदमै सुपरफिसियल कन्क्लुजन भएको। रेलको कनेक्टिभिटी भइसकेपछि यसले अन्तर्राष्ट्रिय लगानीकर्तामा पनि त्यो छुट्टै किसिमको त्यसले एउटा अपर्च्युनिटी ओपन गर्छ त्यो कनेक्टिभिटीले। र हाम्रो अहिले भइरहेको आर्थिक संरचना, प्रोडक्सनको शैली के हामी उत्पादन गर्छौँ भन्नेमा त्यसमा उल्लेख्य रूपमा परिवर्तन ल्याउने सम्भावना राख्छ। अब त्यहाँ हामीले रेल पनि ल्यायौँ, त्यो रेललाई पनि ढुङ्गाले हान्छौँ, नेपाल बन्द गरेर रेलगाडी डब्बै जलाइदिन्छौँ, अर्को फेरि अर्को राजनीतिक रूपमा बिडिङ्गो गऱ्यौँ भने त किन त्यो अवस्था होला र? होइन, हामी ठिकठाकको सेन्सिबल हाम्रो प्लानरहरूले, पोलिटिसियनहरूले, टेक्निसियनहरूले ठिकठाक गऱ्यौँ भने म चाहिँ त्यो रेल जोडेर अहिलेकै अवस्था रहँदैन, रेल जोडिसकेको पछिको अवस्था नितान्त फरक हुन्छ र त्यसले एउटा आर्थिक बुद्धेखण्ड हामीले एक्सपोर्ट गर्नेमा पनि अहिलेकै अवस्था हुँदैन।